हेलो गुड मर्निङ सेवा र सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म बिहानै खेतमा घाँस काट्न आइरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो डोको अनि हँसिया पन्जा अनि यो चाहिँ टाउको पनि फेटा। अनि बिहानको वेदर चाहिँ यस्तो रहेको छ। बर्खा लागेपछि त दिन पनि के गुमक्क धुम्म परेको छ भने घाम चाहिँ अलिअलि निस्किँदैछ। आज चाहिँ किन बिहानै घाँस काट्न आएको भने चाहिँ आज चाहिँ गोरुलाई घस्याएर जोत्नु लानुपर्ने छ। त्यही भएर म चाहिँ बिहानै यहाँनिर गोरु घस्याउनलाई माथिल्लो गोठ आएको छु। अस्ति बाँकी रहेको मकै पनि छाट्नुपर्ने छ। यो मकै पनि छाटेर अनि यो घाँस पनि काटेर लानुपर्ने हुन्छ। अनि यहाँ तल छाटेकोमा चाहिँ नानीहरू मल लाउनु आउँदैछन्। हामी चाहिँ बिहानै उठेर भुटीमा अनि चिया खाएर आउनुपर्छ खेतमा। अरू चाहिँ उठेको हुन्छन् हुँदैनन् थाहा छैन, बट हाम्रोमा चाहिँ खाजा खाएर खेतमा निस्किसकेको हुन्छ है बिहान चाहिँ। नानीहरू सबै स्कुल जान्छ नि त, अनि त्यही भएर बिहानै जति गरौँ बिहानै गरौँ भने मात्रै। एक त दिउँसो घामले पनि केही काम गर्न सकिँदैन, बरु बिहानै निस्क्यो भने शीतल हुन्छ। अनि घाम लागेको समयमा चाहिँ हामी आराम गरेर बस्छौँ। यो चाहिँ मेरो टाउको बाँध्ने फेटा, तर यसमा सब कुरो लागिरहेको छ। अब यो कुरो टिप्नु पनि सकिँदैन, टाउको बाँध्ने हो बाँध्ने हो, अनि त्यस पछाडि एकैचोटि फालिदिने भनेर मैले चाहिँ यसको कुरो पनि टिपेको छुइनँ, टिप्नु पनि सकिँदैन, यति धेरै छ। अनि टाउको बाँध्ने अनि जति लाग्छ लागोस्, अनि त्यसपछि फालिदिने भनेर यसको मैले निर्णय लिइसकेको छु। यो टाउको जहाँ राम्रो छ त्यहाँ मात्रै कुरो छैन, बाँकी सब कुरो छ। के अरे कुरो चाहिँ कस्तो धेरै छ भने नि, यति गरेपछि चाहिँ एकदम सेफ हुन्छ। अनि यो चाहिँ रहेको छ पन्जा। पन्जा पनि पुरानो भइसकिसक्यो। यो दाहिने हातमा चाहिँ लाउनु सकिँदैन, दाहिने हात चाहिँ किनकि हँसिया समात्नुपर्छ नि त, अनि पन्जा लाउँदा चाहिँ चिप्लेको चिप्ले गर्छ, त्यही भएर म दाहिनेमा चाहिँ लाउँदिनँ। अब यो चाहिँ मेरो घाँस काट्ने हँसिया। मलाई चाहिँ हात हतियार एकदम ठुलो ठुलो मनपर्छ, त्यही भएर मैले चलाउने हँसिया पनि एकदम ठुलो छ। अब यसरी बसेर हुँदैन, घाँस पनि काट्नु पनि हुन्छ साथीभाइहरू। गाह्रो छ हौ मलाई, तर यस्तो काम चाहिँ गाउँ आएपछि मात्रै गर्ने हो। बाहिर आउँदा त यतिखेरसम्म सुतेर बसिन्थ्यो, गाउँ आएपछि मात्रै हो बिहानै उठेर काम गर्ने, खाने, हिँड्ने, बस्ने, डुल्ने भनेको चाहिँ। रुममा चाहिँ बिहानभरि बिहानभरि सुत्यो, अनि बल्ल उठेर खाना बनाइ खायो, फेरि सुत्यो, त्यस्तै चलिरहेको थियो। गाउँमा आएपछि चाहिँ पुरै हेल्दी, बिहानै उठ्यो अनि एक्सर्साइज पनि हुने, अनि कामहरू पनि खानाहरू पनि ठिक। त्यही भएर गाउँको मान्छेहरू चाहिँ एकदम तगडा हुन्छन्।
चाहिँ घाँसको भारी पनि पुऱ्याएँ। काटेको घाँस चाहिँ यति मात्रै दिन्छु, अनि यहाँ छाटेको मकैहरू लगेर दिन्छु भनेर मैले चाहिँ यति मात्रै काटेँ। यति ठाउँ काट्दा मात्रै यति घाँस आयो। घाँस चाहिँ हेर्दा धेरै देखिन्छ तर घाँस काट्दा चाहिँ पर्नै पर्दैन। मैले चाहिँ फेद्दैमा घाँस काट्नु चाहिँ अलिक पारा आउँदैन कि, माथि माथि नै काटिदिन्छु। अनि यो चाहिँ बाख्राको लागि काटेर छुट्याइरहेको छु। अब यसमा थपेर एक बारी बाख्रालाई पनि लिएर जानुपर्ने हुन्छ घाँस। अब म चाहिँ यो घाँस लगेर लगाइदिन्छु अनि खाँदै गर्छ। अनि आएर फेरि मकैको घाँस लगिदिन्छु। गोठ चाहिँ यहीँ नजिकै छ नि त, त्यही भएर मैले चाहिँ छान्डरी कसेको छुइनँ, यत्तिकै समाएर लान्छु भनेर मैले चाहिँ यत्तिकै लिएको छु। यो चाहिँ हाम्रो मम्मीले छान्डरी बनाउनु भएको डोरी बाटेर, डोरी बाटेर मतलब सुत्री बाटेर। के घुम्छ हौ आँखामा पनि। यस्तै बित्दैछ है गाउँघरमा दिनहरू चाहिँ। भारी बोकेर चलिदिनु पर्ने हुन्छ। के चाहिँ अड्किन्छ घाँटीमा। दुईवटा गोरुलाई मात्रै हो नि त घाँस, अरू गाई भैँसीहरूलाई चाहिँ तलै अर्कै खेतमा, तल घर नजिकै खेतमा काटेर दिनुपर्छ। त्यहाँ चाहिँ मम्मीले काटिसक्नु भयो क्या। अनि म चाहिँ गोरुको लागि काट्न आएको। मलाई भुइँ घाँस काट्नु अल्छी लाग्छ, अघि मकै घाँस लगाइदिन्छु। घाँस चाहिँ मै खान दिन्छु। घाँस चाहिँ सानो छ नि त, अनि पर्नै पर्दैन घाँस। यसले पो धेर पऱ्यो क्या घाँस। गोरु घाँस पर्ने। मैले चाहिँ गोरुहरूलाई घाँस पनि लगाइदिएर आएँ, तर एक डोको मात्रै। भुइँ घाँस काट्नु मलाई चाहिँ लास्टै झ्याउ लाग्छ, त्यही माथि सानो सानो छ। अनि त्यो भुइँ घाँस चाहिँ एक डोको मात्रै दिएर मकै घाँस दिन्छु भनेर म चाहिँ मकै घाँस लिन आएको छु। मैले चाहिँ मकैको घाँसको एक भारी बनाइसकेँ। अब फेरि यसलाई लगेर लगाइदिनु पर्ने हुन्छ। गोठ नजिकै भएको कारणले गर्दाखेरि मैले चाहिँ भारी पनि कसिनँ, यतिकै लगेर लगाइदिन्छु। यतिले त अब होला। घाँस ल्याएर नि यिनीहरूलाई लगाइदिइसकेँ मैले। घाँस चाहिँ राख्ने घाँस चाहिँ काटिनँ मैले, अहिले बिहान खाने घाँस मात्रै काटेँ। अब भरे घाम अलिक अस्ताएपछि मात्रै घाँस काट्न आउँछु। यो खेतको चाहिँ यसपालि लास्टै मकै बिग्रेको छ हाम्रो। मकै छर्ने बेला पनि पानी परेको रे, गोड्ने बेला पनि पानी परेको रे, त्यही माथि किराले खाएर यसपालि खेतको मकै बिग्रेको छ। अब घाँसको लागि त भयो, बाख्राको लागि एक भारी घाँस काटेर लिएर जानुपर्ने हुन्छ घर जाँदा। अनि मैले चाहिँ अघि यहाँ घाँस काट्दाखेरि एक अङ्गल बाख्राको लागि छुट्याएको थिएँ, अनि अब यसमै थपेर लानुपर्ने हुन्छ। अनि चाहिँ डोकोमा लगाउँछु त म। कामको काम, घाम आएपछि त केही गर्नै सकिँदैन, काम गरेर भन्दा नि घामले कलाउँछ हो। बिहान चाहिँ यसरी नै बित्छ मेरो चाहिँ सधैँ। तल्लो गोठ माथिल्लो गोठ पल्लो गोठ कुद्दै जान्छ।
त्यसमा पनि फाल्टै फाल्टै तरिकाको घाँस काटेरै जान्छ। अघि अर्कै खरुकी वस्तुलाई, तितेपाती बनमारा बाख्रालाई, अनि अघि यो चाहिँ मैले यहाँनिर झोला राखिरहेको थिएँ, निस्किँदैन त। यिनीहरूले चाहिँ लिची टिपेर लिएर आएछ। लिची देख्न सक्नुहुन्छ। यो लिची चाहिँ मैले देखाइराखेको नै छु अगाडिको भिडियोमा पनि। त्यति मजाले खाने बेला भएको छ, यिनीहरूले टिपेर चाहिँ लिएर आएछ।
यहाँको आँप कुन चाहिँ टिपेर लगेको?
यहाँ पनि फलेको थियो।
सुपाना यहाँ फलेको थियो नि एउटा,
अमिलो नअमिलो चाहिँ, अमिलो चाहिँ किन टिपेको टिपेको नि?
त्यो अबिलाले टिपेको। मैले त चारवटा टिपेको थिएँ।
अमिलो छ क्या,
नदेखा त अनुहार कालो त।
किन लाज लाग्छ?
ए अनि यो खा त, अनि यो खा त, कति गुलियो छ यो।
मेरो काम गर्ने साथीभाइहरू,
यस्तो खानुपर्छ क्या।
मलाई त नतासी नै खानु मन लाग्छ त्यत्तिकै।
तितो भइहाल्छ नि। आफ्नो अल्छी लागेपछि के हुन्छ?
अमिलो नअमिलो त गुलियो भए पो खानु त नि।
वाह,
अब त धेरै छैन, अनि 3-4वटा घर छ, म छाटिहाल्छु, तिमीहरू यता माथि लगाऊ।
हम तो ही
नफाल है, नफाल टिपेर त्यसरी
म त खान्छु।
खानुपर्छ। भनेको यो नानीहरू छन्, अब नानीहरू पनि स्कुल जाने बेला हुन आँट्यो। त्यस पछाडि त म एक्लै हुन्छु, एक्लै हुन्छु। गाउँघरमा पनि साथीभाइ कोही छैनन्, एक्लै लिन्थिङ लिन्थिङ केही भिडियोहरू बनाउँदा अलिक उयो हुन्छ, नत्र त एक्लै। मैले चाहिँ यहाँनिर मकैहरू छाटेँ। मकैहरू चाहिँ यस्तो बिग्रेको छ क्या, खाल्टे खाल्टे उम्रेको छ। अनि उम्रेको ठाउँमा पनि किराले खाइदिएको छ कि सबै, अनि त्यस्तै बिग्रिरहेको छ मकै। अनि म चाहिँ यहाँ बाख्रालाई घाँस काटेर लानु भनेर सोचिरहेको थिएँ, घाँस पनि रहेछ। यहाँ बाख्रालाई घाँस काट्छु मकै छाटिसकेर। मकै छाट्नु चाहिँ अब 4वटा डिल छ, त्यो सकेपछि यहाँ बाख्रालाई घाँस काटेर लानुपर्ने हुन्छ। पहिले मकै छाटेर अनि घाँस काटेर जानु पऱ्यो घर। अब नानीहरू पनि स्कुल जाने बेला भइसकिसक्यो। यो मकै चाहिँ उखाल्नु पर्ने हो कि खासमा उखाल्नु सकिँदैन, मकैको बोटले आफूले तान्छ। अनि म चाहिँ फेदैमा काटिदिन्छु। एउटा दुईवटा तिनवटा चारवटा छ अब ठ्याक्कै। मकै पनि छाटी भइसक्यो हो। अब बाख्रालाई घाँस काटेर घर जानुपर्ने छ। म तपाईँहरूलाई भारी पनि पछि भेट्छु है त साथीभाइहरू। मैले चाहिँ घाँसको भारी पनि पुऱ्याएँ। घाँसको भारी त एकपट्टि मात्रै धेर भएछ हौ। अनि मैले घाँस काटेको ठाउँ चाहिँ यस्तो छ। म चाहिँ फेदैमा कहिले पनि घाँस काट्दिनँ, टुप्पा टुप्पा काट्छु। अनि घाँस काटेको ठाउँमा पनि कस्तो घाँस नकाटेको जस्तो देखिरहेको छ। अब चाहिँ घाँस बोकेर घरतिर चलिदिनु पर्ने हुन्छ साथीभाइहरू। घाँसको भारी एकतिर मात्रै धेर भएको छ, आउँछ कि आउँदैन। डोको पनि म जत्रै छ फेरि। कस्तो एकपट्टि घाँस धेर भएछ हौ, एकपट्टि धेर भएछ हौ घाँस फेरि यो। घरतिर चलिदिनु पऱ्यो नि। कतापट्टि बाटो, पहिले हिँडेको हिँडेको बाटोहरू एउटै छैन, एउटै छैन, सबै भत्किएको छ बाटो, सबै मेटिनै गएको छ पहिले हिँडेको बाटोहरू चाहिँ। बाटो चाहिँ यस्तो छ, अब कताबाट जानु, अप्ठ्यारो न अप्ठ्यारो छ बाटो पनि, के पस्छ नाकमा पनि।
एकपट्टि घाँस धेर भएछ हौ। ओह्रालोमा त खुट्टा पो काम्छ त, कहिले नहिँडेको जस्तो। अनि मैले घाँस लगेको चाहिँ बाख्रालाई चाहिँ खाजा खाए जस्तो मात्रै हुन्छ, फेरि भरे काटिदिनु पर्ने हुन्छ। खेतीको काम नहुँदा पनि घाँसपात गर्दै दिन जान्छ हो। चाहिँ मकैबारीबाटै गइदिनु पर्यो, को घुम्नु बस्छ त्यत्रो बाटो। मकैको पातले यस्तो बास्छ कि चराचुरुङ्गी के व्यक्तै चल्ने गरी कराउँछ हो। घाँस पनि लिएर आइपुगेँ मैले चाहिँ। ए हो, नकराइ नकराइ, तिमीहरूकै लागि हो यो घाँस। यिनीहरूले निकाल्नु पर्ने हुन्छ घाँसलाई यिनीहरू। कसरी चाहिँ बाँधेछु, खुस्किनु पनि मान्दैन त। खुस्किनै खुस्किँदैन त। हँसेलाई काटिदिउँ भने फेरि चाहिन्छ। हतार पऱ्यो तिमीहरूलाई, हतार। बेलातिर बाख्रा निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ घाँसहरू पनि लगाइभएँ, निकाल्छु है त। यो चाहिँ यिनीहरूलाई बाँध्नु पर्ने हुन्छ। बिहानको कामहरू चाहिँ सबै भ्याइयो, कपाल पनि यस्तो छ। अब खाना खानुपर्ने हुन्छ। मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ धान सुकाउनुलाई पर डाँडा जानुभएको छ। यहाँ हाम्रो घरमा चाहिँ घाम आउनु त आउँछ तर त्यस्तो मजाले आउँदैन, किनकि घर वरिपरि बिरुवाहरू छ अनि त्यही भएर घाम छेल्छ अनि केही छिनमा आउँछ तर गइहाल्छ। अनि त्यही भएर डाँडामा धान सुकाउनु जानुभएको छ। खानापाना पनि खाइ एकछिन बसेर काममा लाग्नुपर्ने हुन्छ। सक्नुहुन्छ साथीभाइहरू, पैसाको बोट चाहिँ यसरी फुलिरहेको छ है। आराम गरेर तयार भएर फेरि हिँड्यौँ जागिरमा। आज चाहिँ घाँस काट्ने मात्रै दिन रहेछ, अरू काम छैन अरे। भोलि चाहिँ तोरी पेल्नु जानुपर्ने, त्यही भएर चाहिँ घाँस भोलिको लागि पनि पुग्ने गरी काट्नुपर्ने रे। अनि त्यही घाँस काट्न जाँदैछु। यो चाहिँ खेतमा फाड्नु धमाधम छ क्या, अब आधी भित्र तास्ने बेला हुन आँट्यो, त्यही भएर खेतमा फाड्नु जाँदैछु गाइज। आजको कामै घाँस काट्ने छ। मकैबारी दर्याम दर्याम देख्न सक्नुहुन्छ घाँस। कतिवटा डिल चाहिँ फाट्छु है म, यस्तो जङ्गल भइसकेको छ। असार साउनमा किन यस्तो विधि घाँस त, असार साउनमा त झन् यो आधी आधी घर पुग्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ अब काटेर दिनुपर्ने हुन्छ वस्तुहरूलाई।
मैले चाहिँ 3टा डिल मात्रै फाँडिसकेँ। अनि यो चाहिँ मेरो घाँसको बारी, लामो लामो घाँसको चाहिँ मुठा अनि छोटो छोटो घाँस चाहिँ त्यतिकै डोकोमा लगाएर ओसारेँ। अब यो चाहिँ लास्ट टिप हो। अब यसलाई चाहिँ म छान्दै नकोसी लान्छु, किनकि घर नजिकै छ नि त, त्यही भएर म यसलाई यत्तिकै लान्छु। अब यो चाहिँ तल्लो गोठको लागि भयो। अब माथिल्लो गोठको लागि गएर फेरि काट्नुपर्ने हुन्छ बिहान फाँडेकै ठाउँमा। जिन्दगी जानै पर्यो तल्लो गोठ माथिल्लो गोठ गर्दा गर्दै। आजको दिनहरू चाहिँ यसरी बित्दैछ साथीभाइहरू। तपाईँहरूको के कसरी बितिरहेको छ कमेन्ट मार्फत भन्नुहोला। जिन्दगी रमाइलो छ तिम्रो साथैमा। त्यतिकै डोरी समाएर लैजाउँ भनेको अडिएन घाँस, अन्त घाँस धेर काटेपछि के हो, त्यही भएर अडिएन। अब यसले चाहिँ बोकेर लानुपर्ने हुन्छ। के पो हुन्छ नामलाई पनि घरिघरि। घरदेखि 3-4 दिन मुनि नै घाँस काटेको नि त मैले खेतमा, त्यही भएर त्यतिकै लैजाउँ भनेको त भएन। अब यसलाई चाहिँ बोकेर चलाउनु पर्ने हुन्छ। कस्तो म चाहिँ भारी जहिले एकपट्टि धेर लाउँछु क्या, आउने पो मान्दैन त, एकपट्टि धेर हुन्छ जहिले क्या। म पछाडि नै तान्छ त घाँसको भारीले त, के हो त्यस्तो धेरै कमजोर छु। अब चाहिँ घरतिर चलिदिनु पर्ने हुन्छ। अनि एकछिन बसेर माथिल्लो गोठको लागि जानुपर्ने हुन्छ। आज मम्मी चाहिँ भ्याउनु भएन घाँस काट्नु, मम्मी चाहिँ घरमै यता त्यता कामहरू छ, त्यही भएर म चाहिँ घाँस काट्दैछु। तल्लो गोठ माथिल्लो गोठ तल्लो गोठ बाख्रालाई सब, बाख्रालाई गाईलाई बस्तीलाई सबैलाई म कुदिरहेको छु आजको दिन चाहिँ। म त एक दिनमै थाकेँ। मम्मीले चाहिँ कसरी गर्नुहुन्छ त नि, 12 महिना 12 काल गाह्रो छ साथीभाइहरू। हेर्नु न, बाख्रा लगी घाँस काटेर ल्याएर कराएको कराएको छ, यसले म एकछिन यसरी कना हाल्छु म। अब यो काटेको घाँसले चाहिँ भोलि बिहानसम्म पुग्छ, अनि फेरि दिउँसो काट्नुपर्ने हुन्छ। परालहरू पनि थिन त थियो अरे, पानी परेको कारणले गर्दा कुहियो अरे सबै। अनि त्यही भएर खेतभरि पलाएको छ घाँस। काटेर दिनु सक्यो भने त कति छ, काट्नै सकिँदैन के। घाँस चाहिँ घाँसको मुठाहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ। वस्तुहरू चाहिँ अगाडि यहाँको माथिल्लो गोठको वस्तुहरू चाहिँ जोत्नु गएको छ, त्यसको लागि पनि घाँस काटेर तयार पारिराख्नुपर्ने छ। यहाँको लागि चाहिँ भोलि बिहानसम्मलाई पुग्यो। आजलाई अगायो, भोलि बिहानको लागि। त्यो चाहिँ पन्जा हँसिया चाहिँ यहाँ राखिरहेको छु। अब माथिल्लो गोठको लागि काट्नु जानु तयार हुनुपर्ने छ साथीभाइहरू। हाम्रो घरमा चाहिँ अङ्गुर पनि फलिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पाकेकै छैन क्या, पाकेको छैन, तर पनि आँखाले देखेपछि के आँखा लोभी मन पापी त्यसै भनेको होइन रहेछ क्या। देख्ने बित्तिकै टिपिहाल्नु मन लाग्छ, खाइ पनि हाल्यो। पानी परेको परेको धुनु पर्दैन। अमिलो छ, कुनै कुनै चाहिँ गुलियो छ पाक्न आँटेको, बाँकी सब अमिलो छ। लाग्यो फेरि घाँस काट्नलाई पन्जा बोकेर। तर माथिल्लो गोठको लागि चाहिँ छाटेको मकैको फेद काटेर ल्याउनु भनेर भन्नुभयो। अनि म चाहिँ त्यही मकैको फेद काटेर लिन जाँदैछु। खेतमा चाहिँ घाँस पनि निकालेर अलिकति मकै दोहोरी गर्नु पनि थालनी गर्नु भन्नुभयो, त्यसैको लागि म चाहिँ जाँदैछु।
अनि चाहिँ लास्ट एउटा खेत छ अब मकै दोहोरी गर्नु, अनि त्यसको पनि स्टार्ट गर्नु भन्नुभएको छ। कोदालो चाहिँ मैले हिजो यहीँ छोडेको थिएँ, कोदालो अनि पानीको बोतलहरू चाहिँ त्यो लिनलाई म चाहिँ जाँदैछु। कहाँ हिँडेको, कहाँ हिँडेको? घर जा, घर जा, फेरि सुनेन, घर जा, फेरि आइहेर्लास्, फेरि होइन, कहाँ हिँडेको मान्छे पछ्याएर, घरमै बस्नु पर्दैन। गयो। यति भनेपछि यो फिर्किन्छ। हाम्रो घरको टोमीले चाहिँ कुरा पनि धेरै बुझ्छ, त्यति भनेपछि ऊ मरिगए पनि आउँदैन। फेरि पर गएर हेर्छ। आज रातभरि नआँटिसकिसक्यो। समय त कति छिटो बित्छ बित्छ, मान्छेहरूले चाहिँ लामो दिन छ भन्न्छन् कि मलाई झन् छोटो जस्तो लाग्छ। के गर्दा र के गर्दा एकैछिनमा रात पर्छ, रात पनि एकैछिनमा पर्छ, उज्यालो पनि एकैछिनमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भएर हाम्रो गाउँबारी अहिले चाहिँ हाम्रो गाउँमा मकैबारी भन्दा पनि धानबारी हुँदाखेरि चाहिँ एकदम राम्रो देखिन्छ हाम्रो गाउँ। मकैबारी त कोही अग्लो कोही होचो, कोही फुलेको नफुलेको, कोही पाक्न आँटेको रागी पाटे भइरहेको छ। धान हुँदा चाहिँ सबै एउटै लेभलको भएर सबै राम्रो देखिन्छ। यो दिनको भ्यू चाहिँ यस्तो रहेको छ गाइज। अहिले चाहिँ आल्चाको नि सिजन छ, जता देख्यो त्यतै चढ्दै हिँड्नु पर्यो नि। अब दिनमा पनि के के खाइन्छ, मरिन्छ होला बिरामी भएर कुन दिन त। के को भेट्नु र होचो हुनु पनि साह्रो छ हौ। कता झरो झरो। आल्चा, आरु, काँचो आँप, लिची मिसेर स्यान्टी फ्ल्याट हुन्छ होला कुन दिन। आल्चा त्यस्तो छ। लुचा त
यिनीहरू उताबाट आयो क्या।
उताबाट पो आइपुगेछ त। म हात त म त खेतबाट त्यतिकै निस्केर आएको कि हात पनि नपखाली
खेतमा कहाँबाट घाँस काटेर यता यता चाहिँ आएको।
घाँस काटेर निकालिराखेर आइगएको नि।
कोदालो चाहिँ अघि नै थियो।
कोदालो मैले यहीँ छोडेको थिएँ। आल्चा चाहिँ यस्तो छ।
बसेर खाऊ दिदी भाइ। नानी त थिएन खै।
यहाँ पनि पैसा फुलेको रहेछ बेसमेरी। हिजोको हावाले कम्ता त झारेको थिएन त।
बिस्कुन थियो है।
सेतै आँगनभरि सेतै बनाइदिरहेको छ हाम्रो त झन्। अहिले पनि झर्दै रहेछ। आइज है लु। सिजन अनुसारको फल चाहिँ खानुपर्छ। खाइदे एउटा। हेर्दा हेर्दै रात पर्यो। आजको दिनमा त्यसरी नै बित्यो हौ। यता हलिँदा उता हलिँदै दिन गयो। यहाँ चाहिँ मकै पोली खाने बेला भइसकेको छ। अनि यता चाहिँ हाम्रो दोहोरे गर्नुपर्ने मकै देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो गाउँबारीको मकै हो। एकदम पछुवा, सबैभन्दा पछुवा मकै चाहिँ यही छ हाम्रो चाहिँ। यही उखालेर छेउछेउमा राखेको घाँस निकाल्नु पर्ने छ। यसरी फेद काटेर यसरी मुठा बाँधे, यसो गर्दै एक बारी जति काट्नुपर्ने हुन्छ। अनि माथि गोठमा लिएर जानुपर्ने हुन्छ। गोठ थोरै टाढो छैन। तपाईँहरूलाई म बारी पुगेपछि भेट्छु। बारी लिएर जानुपर्ने हुन्छ। हेर्दा त्यस्तो छ तर कति धेरै गरम छ क्या। यति पनि बोक्न सकिन्छ कि सकिँदैन।
यहाँनिर चाहिँ भुइँ खन्नुपर्ने, यहाँ मकै दोरी गर्नुपर्ने। अनि आज मेरो थाल्नु भन्नुभएको थियो, रात परिसक्यो, यसलाई पनि थालनी गरेर जानुपर्ने हुन्छ। कुनै पनि मेलो गर्नु छ भने चाहिँ अगाडि चाहिँ यसरी थालनी गर्नुपर्छ। यस्तो चलन चाहिँ यता हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि छ? यसरी क्या एक दुई बोट भए पनि अघिल्लो दिन थालनी गर्नुपर्ने हुन्छ। यति भएपछि बास कोदालो चाहिँ छोडेर जानु पर्यो, भोलि यहीँ आउनुपर्ने। यो घाँसलाई माथि यो बत्ती बलेको छेउको जङ्गलमा लानुपर्ने, त्यहाँ छ हाम्रो गोठ। कहिले पुग्नु, तपाईँहरूलाई म घर पुगेपछि भेट्छु है त साथीभाइहरू। Keep watching. खानासाना खाएर सबै कामहरू सकेर म चाहिँ मेरो रुममा आइसकिसकेँ। अनि आजको भिडियो त्यस्तै भयो साथीभाइहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। Bye bye, thank you for watching. अर्को भिडियोमा भेटौँ है त।